साथीहरू, नआउने साथीहरूलाई यो एभरलाइन भन्दो रहेछ होइन।
바랍니다. 향후 불이익이 없도록 거래 제한에 절대 응하지 마시기 바랍니다.
यो धार्मिक स्थल जस्तै देखिन्छन्, धार्मिक स्थल नै हो हुन चाहिँ। यो
손님 여러분께 안내 말씀드립니다.
यहाँ फ्यान्टास्टिक भन्छन् तिनीहरूले।
캐리비안 베이 에버랜드 투파크 이용권은 당일 본인만 사용이 가능합니다.
ल, समग्रमा आजको भिजिट
최근 투파크 이용권을 부당하게 거래하는 행위가 신고되어 관계기관에서 조사가 진행되고 있습니다.
समय सान्दर्भिक, पैसा असुल, पैसा असुल रहेछ।
향후 불이익이 없도록 거래 제한에 절대 응하지 마시기 바랍니다.
पैसा असुल घुमियो आज चाहिँ।
고맙습니다.
ल, पैसा असुल घुमियो।
पैसा असुल भएको है?
손님 여러분께 안내 말씀드립니다.
अँ, पैसा असुल मजाले भयो,
캐리비안 베이 에버랜드 투파크 이용권은 당일 본인만 사용이 가능합니다.
पैसा असुल मजाले भयो साथीहरू। छुटेका साथीहरूलाई धेरै सम्झनासहित यो मेरो भिडियो हेरिदिनु होला होइन।
최근 투파크 이용권을 부당하게 거래하는 행위가 신고되어 관계기관에서 조사가 진행되고 있습니다.
यो भिडियो मार्फत नै यस्तो रहेछ भनेर सोच्नु होला। छुटेछु, नेक्स्ट टाइम कुनै दिन कसैले लगेछ भने, अगुवाई गरेछ भने म जान तयार छु भनेर चाहिँ कमिटमेन्ट गर्नु पनि गर्नु होला।
향후 불이익이 없도록 거래 제한에 절대
मैले यतिसम्म चाहिँ भने।
안내 말씀드립니다. 캐리비안 베이 에버랜드 투파크 이용권은 당일 본인만 사용이 가능합니다.
अब यहाँको मान्छे राम्रो देखिन्छन्, हामी चाहिँ नराम्रो देखिन्छौँ। यसको मतलब हाम्रो मन चाहिँ सफा छ, बिल्कुल सफा छ।
이용권을 관계기관에서
हामी नराम्रो देखेर के भयो त होइन?
향후 불이익이 없도록 거래 제한에 절대
हामी नराम्रो देखेर केही फरक पर्दैन साथीहरू, बिल्कुल मन सफा छ। गजबको छ, साह्रै सुन्दर।